नमस्कार, म विष्णु बरालको स्वागत छ कार्यक्रम कृषि संवादका लागि। यति बेला हामी मत्स्य अनुसन्धान केन्द्र बेगनास तालमा रहेका छौँ र माछा पालन एउटा व्यवसाय मात्र होइन, यो नेपालको खाद्य सुरक्षा र जल जैविक विविधता र किसानको आर्थिक पक्षको बलियो आधार पनि हो। र आज हामी मत्स्य पालन क्षेत्रमा अनुसन्धान, प्रविधि विकास र संरक्षण गर्दै आउनुभएको मत्स्य अनुसन्धान केन्द्र बेगनास तालमा रहेका छौँ र बेगनास तालको यो एकदमै पर्यटकीय दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यहाँको भूगोल एकदमै अति सौन्दर्य रहेको छ र यस क्षेत्रमा, यस केन्द्रमा चाहिँ मत्स्य अनुसन्धान केन्द्र रहेको छ र मत्स्य अनुसन्धान केन्द्रले के के पछिल्लो समय के के कामहरू गरिरहेको छ, विशेष गरी कृषकहरूका लागि मत्स्य पालन केन्द्रले कृषकहरूलाई के कस्तो सहुलियत, प्रविधि विकास र किसानहरूलाई कस्तो कामहरू दिइरहेको छ भन्ने सन्दर्भमा कुरा गर्छौँ। र पोखराको तालहरूमा रैथाने माछाहरूको अवस्था कस्तो छ, रैथाने माछाहरू कतिका सुरक्षित रहेका छन् र किसानहरूको प्रविधि र किसानहरूले कतिको सोचे अनुसार मुनाफा कमाउन सफल छन् कि छैनन्, सफल छन् कि छैनन् भन्ने कुरा पनि हामी कुरा गर्नेछौँ। र समग्रमा गण्डकी प्रदेशमा मत्स्य पालनको अनुसन्धान कस्तो छ, मत्स्य पालनको प्रारम्भिक अनुसन्धान गर्दाखेरि मत्स्य पालनको सम्भावना कस्तो रहेको छ, यो इकोनोमिकमा कृषकहरूको लागि विशेष गरी यो कस्तो किसिमको चाहिँ माछा पालन गर्दाखेरि चाहिँ कृषकहरूलाई बढी लाभ लिन सक्छन् भन्ने पनि हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि मत्स्य अनुसन्धान केन्द्र बेगनासका प्रमुख डाक्टर मोहम्मद एकपल हुसेन सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम ठिक छन्।
जस्तो सर, यो बेगनास केन्द्रले चाहिँ, यो मत्स्य अनुसन्धान केन्द्र बेगनास तालले चाहिँ मत्स्य अनुसन्धान केन्द्रले हाल कुन कुन प्रजातिका माछाहरूको चाहिँ अहिले अनुसन्धान गरिरहेको छ, कस्तो किसिमका माछालाई चाहिँ बढी प्राथमिकतामा राखेर काम गरिरहेको छ र यो अनुसन्धान केन्द्रले चाहिँ कस्तो कृषकहरूको लागि एकदमै ठुलो क्रान्ति ल्याउँदैछ?
धन्यवाद, तपाईँले आज यहाँ आउनुभयो र यहाँ चाहिँ एउटा मौका दिनुभयो। हामी चाहिँ कृषकमा चाहिँ कि यहाँका उपलब्धिहरूको बारेमा चर्चा गरौँ। मत्स्य अनुसन्धान केन्द्रभन्दा चाहिँ यो पहिला 2018 सालमा मत्स्य विकास केन्द्रको रूपमा यो मत्स्य अनुसन्धान केन्द्र चाहिँ त्यो बेलामा भएको थियो र त्यो 2018 सालदेखि नै यहाँका स्थानीयमा चाहिँ माछा प्रवर्धन सम्बन्धी र माछाको विकास गर्ने मत्स्य क्षेत्रमा कामहरू हुँदै आएको थियो। तर 2048 सालदेखि नेपाल कृषि अनुसन्धान अन्तर्गत, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत यो मत्स्य अनुसन्धान केन्द्रको स्थापना भएको र यसको मुख्य कार्य यो गण्डकी प्रदेशभित्र र बाहिरका जिल्लाहरूमा यस अन्तर्गत चाहिँ अनुसन्धानका प्रविधिहरू, विभिन्न प्रविधिहरू जो किसान मैत्री होस् त्यो चाहिँ बनाउने, त्यसमा चाहिँ पहल गर्ने, साथसाथै यो गण्डकी प्रदेशभित्रका हरेक जिल्लामा चाहिँ जुन मत्स्य भुराका कुरा छन् जुन चाहिँ पहिला थिएन त्यसको लागि काम गर्ने नै उद्देश्य थियो। र यहाँका जति पनि जलारी समुदाय र मत्स्य चाहिँ जुन पालकहरू छ किसानहरूको, यो हामीले क्षमता अभिवृद्धि गर्दै उसको चाहिँ लाइभलीहुड भनौँ न, उसको चाहिँ त्यसमा परिवर्तन ल्याउनु नै यसको मुख्य उद्देश्य थियो र यसले त्यसमा निरन्तरता मत्स्य अनुसन्धान केन्द्रले काम गर्दै आएका छन्। प्रथम त मैले भन्दाखेरि चाहिँ यदि हामीले मत्स्यका जुन प्रविधिको विकास गर्ने कुरा गर्दाखेरि सुरुमा के जलारी कम्युनिटीहरू छन्, त्यो जलारी कम्युनिटीहरूले धेरै माछा दोहन गरियो तालहरूबाट, जसले गर्दाखेरि त्यहाँ उसको आयमा जुन माछाबाट आउने आयमा कमी आयो, किनभने माछा नै कम हुँदै गयो। तर त्यसलाई चाहिँ अब मध्यनजर गरी विभिन्न प्रोजेक्टहरू लागू भयो, जसले गर्दाखेरि चाहिँ आज ती प्रोजेक्टहरू लागू हुँदाखेरि तिनीहरूलाई चाहिँ अब हुँदैन, यसरी चाहिँ उनीहरूको समुदायमा हुँदैन। त्यसकारण चाहिँ केज पिँजरामा माछा पालन गर्ने प्रविधि चाहिँ त्यसमा विकास गर्ने, ताकि चाहिँ त्यो पिँजरामा माछा पालन गरेर तिनीहरूको जीविकोपार्जन राम्रो हुनसक्छ। अनि त्यहाँबाट पिँजरामा माछा पालन गर्नको लागि प्रविधिहरू विकास गरियो, जसमा चाहिँ हामीले सिल्भर र बिगहेड कार्प मुख्यतः राखेर त्यसलाई प्राकृतिक आहारमा हुर्काउने प्रविधिको विकास गर्यो, जसमा बाँसका पिँजराहरू प्रयोग गरेर चाहिँ हामीले माछा पालनको विकास गर्यो, जसले गर्दाखेरि उनीहरूलाई जुन तालबाट चाहिँ जति माछाहरू आउँथ्यो त्यो एउटा भयो भने यो थपियो पिँजराबाट माछा पालन र सहजै चाहिँ उनले बजार पनि पायो, जसले गर्दाखेरि तुरुन्त त्यो पिँजराबाट माछा चाहिँ झिकेर उनीहरूले चाहिँ बजारमा बेच्न सक्यो, जसले गर्दा उसको लाइभलीहुड, उसको जति पनि आय आर्जनमा वृद्धि भयो र उनीहरूको परिवारले जति पनि आफ्ना बालबच्चाहरू छ र यिनीहरूलाई पढाउनमा पनि उनीहरूको एकदमै राम्रो योगदान भयो। साथसाथै हामीले के गर्यो भने अब चाहिँ यी तालहरू छन्, यी तालहरूमा चाहिँ यी समुदायहरू छन्, यी समुदायहरूलाई कसरी चाहिँ राम्रो व्यवस्थित गर्ने भनेर तिनीहरू सबलाई एउटा एउटा ठाउँमा चाहिँ एकीकृत गरियो। जसको मतलब के हो भने मत्स्य चाहिँ समितिहरू बनायो र मत्स्य सहकारीहरूको चाहिँ निर्माण यस केन्द्रले तिनीहरूलाई एकजुट गरायो र जसले गर्दाखेरि त्यो मत्स्य सहकारी र मत्स्य समितिहरू मार्फत चाहिँ यो जति पनि तालहरू छ तिनीहरूको व्यवस्थापन गर्ने, तिनीहरूमा चाहिँ माछाको पनि व्यवस्थापन गर्ने, तिन तालका व्यवस्थापन भन्नाले जस्तै जलकुम्भीहरू पनि जति सबलाई व्यवस्थापन गर्ने, साथसाथै यो माछाको जुन मार्ने तरिकाहरूमा पनि चाहिँ कुन सिजनमा के मार्ने, कसरी मार्ने, ती कुराहरू पनि यो मत्स्य अनुसन्धान केन्द्रले उनीहरूलाई प्रशिक्षित गर्यो। साथसाथै जुन स्थानीय माछाहरू छ त्यो चाहिँ प्रजनन गर्ने बेलामा जुन नदीको मुहान, फर इक्जाम्पल सहर छन्, यिनी माछाहरू जब नदीतिर मुहानतिर जान्छन् र त्यो बेलामा चाहिँ धेरैजसोले थुनेलो गरेर तिनीहरूलाई मारिदिन्छन् अथवा विस्फोटक पदार्थ प्रयोग गर्छन् अथवा अन्य विषहरू प्रयोग गरेर जुन जलचरहरूलाई नोक्सान पार्थ्यो, त्यसको लागि पनि मत्स्य अनुसन्धान केन्द्रले यी सबै जलारी समुदायहरूलाई प्रशिक्षण गरेर तिनीहरू मार्फत र त्यस्तै गरी विश्व मत्स्य दिवसको मार्फत हरेक बेरमा जनचेतना चाहिँ कायम गरी ती माछाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने नाराका साथ हरेकचोटि चाहिँ हामी स्टेकहोल्डरको मिटिङ गर्ने र उनीहरूलाई सेन्सिटाइजेसनका कामहरू चाहिँ मत्स्य अनुसन्धान केन्द्रले गर्दै आएका छन्। र अझै अझै यसो हेर्दाखेरि के भयो भने यी जम्मै चाहिँ जलारीहरू चाहिँ एकदम प्रशिक्षित भएपछि तिनीहरूको संरक्षण पनि भयो र आज जीविकोपार्जन छन्। फर इक्जाम्पल रूपाताल एकदमै चाहिँ बिग्रेको अवस्थामा थियो, जहाँबाट अलिकता पनि माछा उत्पादन हुन्थ्यो धेरै कम, र त्यो बिग्रेको ताललाई चाहिँ मत्स्य अनुसन्धान केन्द्रले त्यहाँका वरपरका तालका समुदायलाई एकीकृत गरेर तालको व्यवस्थापनमा लगाइयो, जसमा चाहिँ जैविक व्यवस्थापन पनि गरियो, जसमा माछाहरू जस्तै कमन कार्प, सिल्भर बिगहेड कार्पहरू, ग्रास कार्पहरू राखेर त्यो तालको सरसफाइ गर्ने कामहरू गर्यो। साथै म्यानुअल पनि लगाएर तालको सफाइ गर्यो। आज चाहिँ एउटा रूपाताल एकदम नमुना सहकारी मत्स्य सहकारीको रूपमा आएको अवस्था छन्। यो के हो भने मत्स्य अनुसन्धान केन्द्रले निरन्तर रूपमा माछा पालक किसानहरू मत्स्य पालन गर्ने यिनीहरूमा लागिरहेको अवस्था हो। र अझै एउटा कुरो थप्नुपर्ने के छन् भने यसले गर्दाखेरि रैथाने माछाहरूको पनि संरक्षण तथा जलचरहरूको संरक्षणमा पनि एकदमै योगदान भएको छन्। र अरू हामीले विशेष के गर्यो भने महिला कमिटीहरू बनाइदियो, जसले चाहिँ किनभने पुरुषहरूले तिनीहरूलाई धपाउन जाँदाखेरि जसले चाहिँ नोक्सान पुर्याएको थियो माछाको ब्रिडिङ गर्ने बेलामा प्रजनन स्थलहरूबाट गएर तिनीहरूले समात्थ्यो, जसले गर्दा डिक्लाइनिङ भइरहेको थियो माछाको पपुलेसन। यो महिलाहरूलाई पेट्रोलिङको लागि हामीहरूले प्रशिक्षण गरेर उनीहरूलाई अगाडि गर्दाखेरि एकदम राम्रो चाहिँ रूपमा भएका छन्। अब हामी कुरा गरौँ स्थानीय माछाहरूको बारेमा। स्थानीय माछाहरू जति पनि छन् त्यो चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको अवस्था देखिन्छन् होइन। जस्तै धेरै पपुलेसनहरू डिक्रिज भएको अवस्था देखिन्छ र विभिन्न चाहिँ बाहिरका माछाहरू पनि यसमा चाहिँ आइसकेको अवस्था। फर इक्जाम्पल तिलापिया भयो, त्यसपछि अहिले सिसा माछा भन्छौँ र केही चाहिँ सिङ्गी माछा भन्छौँ। यी माछाहरू बाहिरका माछा आएपछि यिनीहरूले गर्दाखेरि अलिअलि रैथाने माछाहरूको पनि विस्थापित भइरहेछ।
जस्तो सर, मैले अलिकति रोकेँ, जस्तो यो मत्स्य अनुसन्धान केन्द्र बेगनासले चाहिँ अब यो पोखरा र अन्य तालहरूमा भइरहेका माछाहरू जस्तै सर, कातले आदि लगायतका माछाहरूको अवस्था कस्तो छ, तिनको संरक्षण गर्नका लागि यहाँले कस्तो प्रयास गरिरहनु भएको छ र अर्को कुरा चाहिँ यहाँबाट विकसित अनुसन्धान र प्रविधिहरू जस्तै भुरा भयो, उत्तम भुरा उत्पादन, दाना प्रविधि र सर्वसाधारण माछा पालक किसानसम्म कसरी पुगिरहेको छ र तिनीहरूले चाहिँ यसबाट कसरी प्रत्यक्ष लाभ लिइरहेका छन् र पछिल्लो समयमा विभिन्न बाहिरी पोखराभन्दा बाहिरबाट पनि माछाहरू आउने सङ्ख्या बढिरहेको छ। ती माछा आउने सङ्ख्याले गर्दा माछा आउँदाखेरि यहाँ हाम्रो यहाँको रैथाने माछाहरू माछाको रैथाने माछाहरूले त्यति राम्रोसँग बजारीकरण पनि भएको छैन, किसानहरू पनि मर्कामा रहेका छन्। यो प्रविधिसँग अलिकति किसान घुलमिल हुन नसकेको हो कि सहजै पहुँच उपलब्ध हुन नसकेको हो कि भन्ने कुरा पनि रहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
यसमा के छ भने वास्तवमा भने हामीले रैथाने माछा संरक्षणमा दुई प्रकारले संरक्षण गरेको छौँ। एउटा चाहिँ हामीले जहाँ वासस्थान छन् त्यही संरक्षण गर्ने, फर इक्जाम्पल तालहरूमा संरक्षण गर्ने, नदीमा संरक्षण गर्ने। यसका लागि मैले पहिले नै बिन्ती गरेँ कि हामीहरूले समितिहरू कायम गरेर त्यसमा चाहिँ हामीले काम गरेका छौँ। दोस्रो, मत्स्य अनुसन्धान केन्द्रले जो लोप हुन गइरहेका छन् माछाहरू तिनीहरूको डोमेस्टिकेसन, घरेलुकरण लगभग 15 वर्ष 20 वर्ष लाग्छ एउटा माछालाई चाहिँ त्यो प्रविधि तयार गर्नलाई, घरेलुकरण गरेर त्यसको प्रजनन गराउने, त्यसका भुराको चाहिँ हुर्काउने प्रविधि, त्यसको दानाको प्रविधिहरू विकास गर्नको लागि धेरै वर्ष लाग्दो रहेछ।
फर इक्जाम्पल अहिले चाहिँ हामीले सहर माछाको वृद्धि यहाँबाट प्रजनन गर्न पनि सफल छौँ र त्यसको भुरा उत्पादन गरेर त्यसलाई हुर्काएर हामीले हरेक साल 10 देखि 20 हजार हरेक तालमा चाहिँ हामी सहरका माछाहरू भुरा छौँ। त्यस्तै गर्दी माछाको भुराहरू पनि हामी प्रजनन गर्न सफल छौँ। त्यस्तै कत्लेको पनि यहाँ विकास गर्दैछौँ। अहिले यही साल हामीले काँडे माछाको पनि चाहिँ हामीले प्रजनन गर्न सफल भएका छौँ, जो एकदमै ठुलो उपलब्धि हो। किनभने हाम्रो मत्स्य अनुसन्धान केन्द्रले यदि हामीले यी कामहरू गरिदिएन भने यो माछा भविष्यमा लोप हुन सक्छ। मत्स्य अनुसन्धान केन्द्रले प्रविधि यिनीहरूको चाहिँ घरेलुकरण गर्ने, ब्रिडिङ गर्ने तथा यसको भुराहरू हुर्काउने प्रविधिहरूको विकास गरिसकेको छ र यसका लागि दानाहरूको पनि कस्तो हुन्छ भने विकास गरिन्छ। प्रथम त यस केन्द्रमा चाहिँ सबभन्दा प्रविधिमा भन्यो भने सुरुमा पिँजरामा माछा पालन गर्ने प्रविधि, त्यसपछि धान खेतमा माछा पालन गर्ने प्रविधि, त्यसपछि विभिन्न जातका माछा र साइजका माछाहरूको लागि दानाको मिश्रणको प्रविधि। दानाको मिश्रण भन्नाले हामीले दाना कसरी उत्पादन यो बनाउँछौँ भनेर हामीले मिश्रण यानि प्रोटिन पार्ट र त्यो नन कार्बोहाइड्रेट पार्टको दुईटा मिश्रण गरेर हामी दाना तयार गर्छौँ। त्यसमा चाहिँ हामीले प्रोटिन पार्टमा चाहिँ हामीले झिङ्गा माछा भयो, सोया चोकरहरू भयो, पिना भयो भने यतातिर चाहिँ कार्बोहाइड्रेट पार्टमा चाहिँ धानको ठुटो भयो, मकै भयो, त्यस्तै गहुँ भयो इत्यादिको मिश्रण बनाएर हामीले भुराको लागि, साना भुराको लागि 40% भन्दा बढीका चाहिँ, त्यस्तै माउ माछाको लागि 30% क्रुड प्रोटिन भएका, त्यस्तै त्यो चाहिँ अझै ठुलाको लागि जुन हुर्काउने त्यो 20 देखि 25%का चाहिँ हामीले विभिन्न एकदमै चाहिँ सस्तो मिश्रणहरूको चाहिँ फर्मुलाहरू हामी तयार पारेछौँ, जो किसानहरूको लागि अहिले हामी कहाँ छन्। जो किसानहरू चाहनुहुन्छ भने हामीले त्यो उपलब्ध गराउन सक्छौँ दानाको मिश्रणहरू। त्यस्तै साना भुरा ह्याचलिङहरू छ नि, ह्याचलिङदेखि फ्राईसम्म सुरुका पनि दिनमा हामीले एउटा माइक्रोफिडको कम्पोजिसन पनि तयार गरेछौँ, जसमा अन्डा भयो, सोयाको चोकरहरू भयो, दुध भयो इत्यादि मिसाएर हामी चाहिँ माइक्रोफिड पनि तयार। यी सबै विभिन्न किसानको लागि प्रयोग हुने टेक्नोलोजीहरू हामी चाहिँ दानाको हकमा पनि तयार पारेर राखेका छौँ। त्यस्तै गरी चाहिँ हामीले जुन यहाँकोबाट अर्नामेन्टल माछाहरूमा पनि काम गर्छौँ। स्थानीय माछा अर्नामेन्टलहरूलाई ल्याएर, त्यस्तै बाहिरका माछाहरूलाई पनि ल्याएर हामीले ब्रिडिङ गर्न सफल भएका छौँ। त्यसको प्रजनन प्रविधि, त्यसलाई हुर्काउने प्रविधिहरू हामीसँग भइसकेका छन्। यो सबै रेडिमेड अब किसानसम्म आरामले जान सक्ने प्रविधिहरू छन्। फेन्सी कापको ब्रिडिङ गरेर यहाँबाट हामी हरेक साल भुराहरू पनि गर्छौँ। गप्पी भयो, सोर्टेल भयो, त्यस्तै चाहिँ गरेर यहीँबाट चाहिँ हामीले जेब्रा, लोकल जेब्रा चाहिँ ब्रिडिङ गर्न सफल भएका छौँ। कोलिसा माछाहरू पनि सफल भएका छौँ इत्यादि कुराहरू चाहिँ हामी गर्छौँ। त्यस्तै गरी चाहिँ हामी प्रविधिमा गयो भने हामीले भुरा नर्सिङदेखि लिएर भुरा नर्सिङका प्रकार जस्तै फ्राईदेखि फिङ्गरलिङ, ह्याचलिङ टु फ्राई, यसका पनि प्रविधि हामीसँग छन् जो चाहिँ किसानले हामीले लान सक्छन्। त्यस्तै गरी माछा भुरा ढुवानी गर्ने प्रविधि पनि हामीसँग तयार छन्, जो चाहिँ टाढा टाढासम्म हामीले भुरा ढुवाना गर्दाखेरि माछाको भुरा चाहिँ मृत्युदर कम हुन्छ भनेर त्यस्ता किसिमका प्रविधि। त्यस्तै गरी खाने माछा जुन आजकल बजारमा हेर्नुहुन्छ जिउँदो खाने माछाको जुन आएछ नि, त्यो जिउँदो खाना माछालाई किसानको ठाउँबाट बेच्ने ठाउँसम्म सुरक्षित कसरी पुर्याउने त्यस किसिमका प्रविधि पनि यस मत्स्य अनुसन्धान केन्द्रले एकदमै डेभलप गरेका छन्, जो चाहिँ किसानका हस्तान्तरण गरिरहेछौँ र हस्तान्तरण हुने गर्न पनि सक्छन्। यस्तै गरी चाहिँ अहिले एकदम राम्रो चाहिँ के भएछ भने केही यता आएर स्थानीय सिपीमा मोती पालन प्रविधि पनि हामी विकास गरेछौँ, जो निरन्तर पछिल्लो प्रयासले गर्दाखेरि यस केन्द्रले एउटा बहुत महत्त्वपूर्ण चाहिँ कुरा गरेछन्, जो चाहिँ विश्वमा चाहिँ अरू मोती पालन भइरहेछ, विभिन्न प्रजातिमा मोती पालन भइरहेछ। यहाँ पनि हामीले इमेज भगवानका मूर्तिहरू चाहिँ बनाउने, त्यस्तै आधा गोलाकार चाहिँ मोती बनाउने प्रविधि तयार, यसले गर्दा के भविष्यमा किसानले एउटै पोखरीबाट जहाँ माछा पालन गरिन्छ र त्यहीँबाट चाहिँ हामी सिपीमा मोती पालन गरेर दोहोरो फाइदा लिने, बढीभन्दा बढी आय आर्जन किसानले गर्न सक्छन्। हामीले किसान मैत्री प्रविधि धेरैभन्दा धेरै चाहिँ यहाँबाट चाहिँ अहिलेसम्म बनाएका छौँ होइन। तर यसमा कुरो के छ भने अब यी कुरोहरूलाई प्रसारले पनि किसानसम्म चाहिँ पुर्याइदिनु पर्ने हुन्छन्। हाम्रो अहिलेसम्म यस केन्द्र चाहिँ एउटा एक्सलेन्स सेन्टर, यो गण्डकी प्रदेशमा अरू सेन्टर पनि छैन। हामीले यहाँबाट किसानलाई चाहिँ शुद्ध नसलका माउ पनि दिइरहेछौँ, शुद्ध नसलका चाहिँ भुराहरू पनि उपलब्ध गराएका छौँ। हरेक साल हामीले 25 लाखसम्म चाहिँ फ्राईहरू, त्यस्तै चाहिँ फिङ्गर यो ह्याचलिङहरू 20 लाखसम्म चाहिँ हामी यो गण्डकी प्रदेशका हरेक जिल्लाका किसानहरूलाई वितरण गर्छौँ र यो चाहिँ एकदमै सब्साइडी रेटमा हामी वितरण गर्छौँ। यसरी यस केन्द्रले बहुत महत्त्वपूर्ण यो गण्डकी प्रदेशदेखि लिएर देशका विभिन्न को लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निभाएका छन् र मलाई लाग्छ यसले गर्दाखेरि किसानहरूलाई चाहिँ प्रविधिमा अब पनि कुनै आवश्यकता किसानहरूलाई छ भने हाम्रो अनुसन्धान निरन्तर जारी छ। किनभने अनुसन्धान भनेको एउटा पाटो सकेर मात्र हुँदैन, हामीले बिस्तारै अब भविष्यमा चाहिँ हामीले यो सिपीमा अरू अरू पनि काम गर्दैछौँ। फर इक्जाम्पल थाइल्यान्डबाट ल्याएका हाइड्रोप्सी कुमिङ्गिन छन्, त्यसमा पनि हामीले मोती उत्पादन गर्छौँ। त्यसको अहिले ब्रिडिङ गर्न यहाँ हामी सफल भएछौँ, प्रजनन गर्न बाहिरबाट ल्याएका छन्, जसमा चाहिँ बढीभन्दा बढी सिपी मोती उत्पादन गर्ने देखिन्छन्। त्यसकारण चाहिँ अब हामी विभिन्न नयाँ नयाँ प्रविधिहरूमा चाहिँ लागिरहेका छौँ। यस्तै गरी न्यूनतम मूल्यका दानाका मिश्रण कसरी तयार गर्ने त्यसका टेस्टिङहरू गरिरहेका छौँ। त्यस्तै गरी विभिन्न जातका अझै स्थानीय माछाहरूलाई घरेलु, फर इक्जाम्पल हामीले बाम माछालाई कसरी चाहिँ यहाँ पाल्न सकिन्छ, पाल्ने भन्नाले त्यसलाई भविष्यमा चाहिँ ब्रिडिङ गर्नलाई त्यो बाम माछामा पनि हामी काम गरिरहेछौँ। त्यस्तै गरी हाम्रो जुङ्गे माछालाई पनि यहाँ डोमेस्टिकेसन गरेका छौँ। विभिन्न जातका भित्ते माछा भन्छौँ नि हामीले, त्यो पुन्टियस माछाहरू छ, सबलाई यहाँ हामी डोमेस्टिकेसन गर्छौँ र जसलाई चाहिँ भविष्यमा हामीले प्रजनन गराएर यी जातहरूलाई पनि संरक्षित गर्ने र यी जातहरूलाई पनि भोलिका दिनमा पालन गर्नमा लान सक्छौँ।
पछिल्लो समय बेगनास ताल र फेवातालहरूमा रैथाने माछाहरूको सङ्ख्या लोप हुने अवस्थामा रहेको भन्ने कुरा पनि जनगुनासो आइरहेको हुन्छ। जस्तै रैथाने माछाहरूको कुरा गर्नुपर्दा सहर, कात्ले, गुर्दी लोप हुने अवस्थामा रहेको पनि सरले अलिकति पुष्टि गरिदिनु भयो होइन। मत्स्य अनुसन्धान केन्द्रमा यहाँले गरेको खोजमूलक अनुसन्धान एकदम राम्रो रहेको छ। र अर्को कुरा चाहिँ यो प्रजनन संरक्षणमा कतिको सफलता पाउनुभयो अघि नै भनिसक्नु भएको छ। धेरै किसिमका माछाहरूको यहाँले अनुसन्धान गरिरहनु भएको छ। पछिल्लो समय चाहिँ यो तापक्रम बढ्दो छ, प्रदूषणका कारणले गर्दा जलवायु परिवर्तन र जलवायु परिवर्तनका कारणले पानीको तापक्रममा चाहिँ वृद्धि हुने, माछाको अन्डा र अन्डामा पार्ने हुर्किने क्षमताको सँग एकदमै वृद्धि क्षमतामा चाहिँ असर पारिरहेको हुन्छ। र विशेष गरी यो बाहिरबाट आउने माछा र बाहिरबाट आउने विभिन्न किसिमका माछाका प्रजाति र यहाँको रैथाने माछा र कृषकले पालेका माछा योमा देखिएका चुनौतीहरू कस्तो छ, यो पनि अलिकति प्रश्न पारिदिनु न।
यो कस्तो छ भने बिस्तारै चाहिँ क्लाइमेट चेन्जहरू हुँदैछ, जसमा सबभन्दा महत्त्वपूर्ण के छ भने प्राकृतिक जलाशयमा यसको तुरुन्त असर देखिन्छ। किनभने प्राकृतिक जलाशय भनेको हाम्रो ताल तलैया र नदीहरूमा कस्तो छ भने त्यहाँनिर नेचुरल वासस्थानहरू माछाहरूको हुन्छन्। जब एकदमै चाहिँ ठुला बाढी पहिरोहरू आयो, एकदमै अचानक ठुला ठुला आयो भने ती सब वासस्थानहरूलाई चाहिँ नकारात्मक असर गर्छन् र जसले गर्दाखेरि उसका वासस्थानहरू चाहिँ नभएपछि तिनीहरूको प्रजनन गर्ने स्थल पनि नभएपछि तिनीहरू बिस्तारै लोप हुन जान्छन्। त्यसकारण चाहिँ यो क्लाइमेट चेन्जका कुराहरूमा कस्तो छ भने विभिन्न कारणहरू देखिन्छ। अचानकको बर्खा, अचानकको ल्यान्डस्लाइड, यिनीहरूले चाहिँ हाम्रा तालहरू पनि थुप्रिँदो रहेछ, हाम्रा चाहिँ जुन नदी नालाका प्रणालीहरूमा पनि त्यो थुप्रिएर त्यसको चाहिँ जुन मुभमेन्टहरूमा चेन्ज आउँदो रहेछ। त्यस्तै अचानक हुँदाखेरि त्यहाँ माछाहरू पनि मर्ने अवस्थाहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ यी असर त गर्ने नै हो, किनभने क्लाइमेटिक चाहिँ असर छन्। तर अर्को पक्ष के छ भने यो हामी एक्वाकल्चरमा पनि यसलाई हामी चाहिँ कुनै हिसाबले न्यूनीकरण गर्ने कामहरू चाहिँ गर्न सकिन्छ, जो चाहिँ हुन त अब जहाँनिर चाहिँ पहिला चाहिँ माछा हुँदै नहुने कुराहरूमा पनि अहिले पहाडका जिल्लाहरूमा भएछन्, किनभने तापक्रम थोरै चाहिँ इन्क्रिज भएको अवस्था हो। पालन गर्नलाई त त्यो हिसाबले हुन्छन्, तर नेचुरल डिसास्टरले गर्दाखेरि ती कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई मत्स्य अनुसन्धान केन्द्र चाहिँ फेरि लाग्ने नै हो। किनभने जब जब किसानहरूलाई जुन किसिमको प्रविधिको आवश्यकता हुन्छ त्यो आवश्यकता पुरा गर्ने स्थल नै नेपाल कृषि अनुसन्धान परिषदकै म्यान्डेट भएको हुनाले हामी त्यसमा कस्ता किसिमका किसानलाई कुन बेला प्रविधि चाहियो भने त्यसमा हामी निरन्तर चाहिँ एक्सन ओरिएन्टेड रिसर्च गरेर पनि तुरुन्तका तुरुन्त समाधान गर्नमा हामी लाग्छौँ। मलाई लाग्छ यी चुनौतीहरू पनि चाहिँ हामीले त्यसलाई लिएर चाहिँ अनुसन्धानका कुराहरू गर्छौँ। र बाहिरका माछाहरूको सन्दर्भमा के छ भने हामीलाई सुरुदेखि नै एक्जोटिक माछाहरू पनि पाल्छौँ, जो चाहिँ धेरै हुर्किने माछाहरू पनि यहाँ पालिरहेछौँ। र भविष्यमा गएर हामीले मध्य पहाड जहाँ चाहिँ कापजातका माछा हुँदैन, जहाँ चाहिँ ट्राउट पनि हुँदैन, त्यस्ता ठाउँहरूको लागि पनि हामी भविष्यमा चाहिँ एसिपन्सर स्पेसिसहरूको पनि चाहिँ हामीले भित्राउने प्रयासमा छौँ, जसले गर्दाखेरि किसान जहाँ भए पनि त्यहाँबाट चाहिँ माछा पालन गर्न सकोस्। किनभने सस्तो मूल्यमा राम्रो प्रोटिन पाउने भनेको माछा नै हो र हेल्थको लागि पनि राम्रो भएको हुनाले माछाको जुन भविष्यका कुरा गर्नुभयो यो एकदमै ब्राइट छ। माछाको उत्पादन र हामीले माछाको कन्जप्सनमा तालमेल मिलाउनै पर्छ, हाम्रो उत्पादन बढाउनै पर्छ। किनभने हामीलाई अहिले थोरै छन् माछा चाहिँ, तर यसबाट चाहिँ कन्जप्सन रेट, किनभने सबै सजग भइसकेको जनता भएको हुनाले कन्जप्सन रेट बढ्ने नै हो र हामीले त्यसै अनुसारले प्रविधि चाहिँ बनाउनै जाँदै पर्छ। बढीभन्दा बढी जुन जलाशयहरूबाट उत्पादन लिनै पर्छ, जसमा नयाँ नयाँ प्रविधिको प्रयोग गरेर हामी लिन सक्छौँ। र यसले गर्दाखेरि डिमान्ड धेरै छ माछाको यो देशमा र हामीले त्यस कारण जहाँ माछा हुँदैन त्यहाँ पनि माछा पाल्ने योजनामा हामी चाहिँ अनुसन्धानका कुराहरू ल्याउन सक्छौँ। र महत्त्वपूर्ण कुरो के छ भने हामीलाई नेपाल सरकारले जुन एउटा जसरी हेर्नुपर्ने हो त्यस हिसाबले अहिलेसम्म भएका छैनन्, जसरी सहजता गर्नुपर्ने त्यस किसिमका फन्डिङ गर्न सकेका छैनन्। एउटा किसान आउँछन् म कहाँ चाहिँ ल मलाई चाहिँ किनभने यस केन्द्रले तपाईँलाई चाहिँ एउटा भन्न खोज्दाखेरि यस केन्द्रले हामीले नयाँ किसानहरू माछा पालन खोज्यो भने त्यहाँ स्थलगत गएर त्यसको स्थल निरीक्षण गरेर यहाँ कुन माछा फिट हुन्छ, यहाँ कसरी गर्ने हरेक कुरोको सल्लाह दिने गर्छौँ। त्यस्तै गरी कुनै किसानलाई कुनै समस्या आयो, रोग व्याधि आयो, कुनै चिज चेक गर्यो भने त्यो बेलामा पनि हामी मुभमेन्ट गर्छौँ। तर बाध्यात्मक स्थिति कहाँ छ भने हामीसँग सरकारले त्यस किसिमको भेहिकलको व्यवस्थापन गरेको छैन, त्यस किसिमको बजेटका व्यवस्थापन गरेको छैन। र हाम्रो माग के छ भने यो मत्स्य अनुसन्धान केन्द्र जसरी एक्सलेन्स सेन्टरको रूपमा गण्डकी प्रदेशमा एउटा आएका छन्, यसलाई एउटा चाहिँ एक्वाकल्चर एन्ड फिसरी रिसर्च इन्स्टिच्युटको रूपमा चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। ताकि चाहिँ किन भन्ने भने यहाँ पोखरीमा पनि माछा पालन छन्, ओपन वाटरमा पनि माछा पालन छन्, पिँजरामा पनि छन्, इन्क्लोजर पनि छन्, ट्राउट पनि छन्, अनि हरेक किसिमका चाहिँ यहाँनिर चाहिँ भएको हुनाले हरेक किसिमका टेस्टिङ पनि गर्न सक्ने, अध्ययन अध्यापन पनि गराउन सक्ने भएको हुनाले यसलाई चाहिँ मेरो एउटा एकदमै नेपाल सरकारसँग अनुरोध के छ भने र नेपाल कृषि अनुसन्धान परिषदमा पनि यो अनुरोध के छ भने यसलाई एउटा इन्स्टिच्युटको रूपमा अगाडि बढाइदियो भने यहाँ चाहिँ राम्रो हुन्छ, यसको विकास पनि राम्रो हुन्छ भन्ने मेरो चाहना पनि छु।
यो प्रविधि हस्तान्तरणका लागि केन्द्रले चाहिँ किसानहरूलाई के कस्ता तालिमहरू दिइरहेको छ, परामर्श दिइरहेको छ किसानहरूका लागि? र अर्को कुरा चाहिँ यो नेपाल कृषि अनुसन्धानलाई चाहिँ सोचेको बजेट र स्रोत साधन प्राप्त हुँदैन भन्ने गुनासो पनि हुन्छ र बेगनास केन्द्रको स्थिति कस्तो रहेको छ यो पनि जानकारी गराइदिनु।
यो कस्तो छ भने प्रविधि हस्तान्तरणमा चाहिँ हामी हरेक साल चाहिँ ट्रेनिङहरूको चाहिँ जुन नेपाल अहिलेसम्म 2 सालदेखि हामीले 70 भन्दा बढी मान्छे जना चाहिँ प्राविधिक र किसानहरूलाई चाहिँ हामीले सिपीमा मोती पालन प्रविधि चाहिँ हामीले दिइसकेका छौँ। र त्यो मात्र होइन, हाम्रा जति पनि यो निर्देशनालयबाट जति पनि चाहिँ ट्रेनिङहरू हुन्छ तिनीहरूमा यहाँका प्रविधिहरूको बारेमा चाहिँ हामीहरूले हरेक ठाउँ एउटा विषय विशेषज्ञको रूपमा गएर हामीले प्रविधि हस्तान्तरण गर्छौँ, त्यहाँनिर आफ्ना प्रविधिहरूको बारेमा ट्रेनिङ दिने गरेछौँ। र यसरी चाहिँ हामी हरेक किसानहरूलाई पनि प्रशिक्षण गर्नमा यस केन्द्रले चाहिँ हरेकचोटि भूमिका, यहाँसम्म होइन हामीले विभिन्न तहका जेटीहरू हरेक साल यहाँ आउँछन्, विद्यार्थीहरू यहाँ हजारौँको सङ्ख्यामा आउँछन्, यहाँ किसानहरू हरेक ठाउँबाट आउँछन् बुझ्नलाई कि कसरी चाहिँ फार्मिङ गर्ने। हरेकलाई हामीले परामर्श दिने गर्छौँ, सल्लाह दिने गर्छौँ, ट्रेनिङ दिने गर्छौँ। यसरी गर्दाखेरि यस केन्द्रले यो मत्स्य पालनको लागि जुन प्रविधिका प्रसार प्रसारमा त्यस्तै गरी चाहिँ हामीले कि यहाँबाट बुकलेट र किताबहरू जुन तयार गरेका छौँ ती किताबहरू पनि उहाँहरूलाई उपलब्ध गराउँछौँ। यसरी चाहिँ हामीले प्रसारका काम पनि गर्दैछौँ। र यस केन्द्रले गर्ने कामहरूमा मलाई लाग्छ सबै कामहरू चाहिँ एकदमै अहिलेसम्म यथार्थ रूपमा राम्रो गरेको अवस्था हो र मलाई लाग्छ भविष्यमा पनि यस केन्द्रले राम्रो नै गर्नेछन् र विभिन्न जातका माछाहरूलाई घरेलुकरण गरी विभिन्न किसिमका किसानहरूलाई यहाँसम्म अब यसलाई चाहिँ राष्ट्रिय हिसाबले बनायो भने यो देशभरि चाहिँ एउटा लिडिङ संस्थाकामा चाहिँ हुनेछन् भन्ने मलाई आशा भएका छन्। र गण्डकी प्रदेशको लागि त यो गहनाको रूपमा एउटा केन्द्र हो र यसलाई चाहिँ मलाई लाग्छ हरेक क्षेत्रबाट गण्डकी प्रदेशबाट सपोर्ट गर्नुपर्छ। मलाई कहाँ लाग्छ भने प्रदेश सरकारले पनि यदि अनुसन्धानको लागि बजेट छुट्यायो, यहाँको इन्फ्रास्ट्रक्चरको लागि बजेट छुट्यायो भने धेरै राम्रो हुन्छ। र नेपाल कृषि अनुसन्धानको हकमा मलाई लाग्छ यसपालि त धेरै नै बजेट घटेर आएको छन्, किनभने नेपाल कृषि अनुसन्धान परिषदलाई नै नेपाल सरकारले धेरै कम बजेट दिएको अवस्था हो। यो कस्तो हो भने अनुसन्धानमा लगानी भएन भने, तपाईँको प्रविधि आएन भने त्यो विकासको क्रम हुन सक्दैन। हरेक देशमा चाहिँ अनुसन्धानमा लगानी गरेछन्, वैज्ञानिकहरूलाई प्रोत्साहन गरेका छन्, वैज्ञानिकहरूलाई चाहिँ अवसर प्रदान गरेका छन् र वैज्ञानिकहरू एकाग्र गरेर काम गर्दाखेरि राम्रा प्रविधिहरू आउने, एउटा सानो प्रविधिले पनि धेरैभन्दा धेरै चाहिँ त्यो आर्थिक रूपमा चाहिँ देशलाई फाइदा गराउन सक्छ। यो मेरो चाहिँ सोच हो।
यो गण्डकी प्रदेशलाई पूर्ण रूपमा माछामा आत्मनिर्भर बनाउन कति समय लाग्ला, यसको नीतिगत रूपमा के सुधार गर्नुपर्ला?
यो गण्डकी प्रदेश अहिलेको अवस्थामा चाहिँ मैले हेर्दाखेरि विगतका 5, 7, 10 वर्षदेखि चाहिँ के छ भने निरन्तर रूपमा किसानहरूको सङ्ख्या बढ्दैछ। पोखरीमा माछा पालनको जुन एउटा किसानहरूको सङ्ख्या छ धेरै बढेर आएका छन्। हामीले त्यहाँसम्म नयाँ प्रविधि तिनीहरूलाई दिनुपर्छ र तिनीहरूलाई चाहिँ हामीले फर इक्जाम्पल चाहिँ हामीले एउटै पोखरीबाट वायु प्रवाह गरियो भने, एरेटरहरूको प्रयोग गरियो, हामीले पेलेट फिडहरू राम्रा खुवायो भने जहाँ अहिले 10 केजी माछा उत्पादन भएछ त्यहाँ 20 केजी अवश्य नै हुनसक्छ। यसरी चाहिँ हामीले त्यहाँनिर इन्टिफिकेसनमा अब जानु पर्यो कि अब चाहिँ हामीले इन्टिफिकेसनका कुराहरू गर्नु पर्यो, प्रविधिहरू त्यहाँ प्रयोग गर्नु पर्यो। यो प्रविधिहरूको लागि चाहिँ यहाँको सरकारले यदि त्यसमा काम गर्यो भने, ट्रेनिङ पनि दिने र त्यो कुराहरू पुर्याउन सक्यो भने अवश्य नै यो प्रदेश पनि आत्मनिर्भर हुने अवस्थामा छ। र हाम्रा तालहरू छन्, हाम्रा प्राकृतिक अझै चाहिँ नदी नालाहरू छ, त्यसका उपयोग कसरी गर्ने, त्यसमा कसरी चाहिँ योभन्दा बढीभन्दा बढी चाहिँ उपयोग गरेर माछा उत्पादन गर्न सक्ने योजनाहरू बनाइयो भने र तिनीहरूमा काम गर्यो भने अवश्य नै हामी चाहिँ गण्डकी प्रदेश यो एरिया अथवा कास्कीलाई पनि एउटा आत्मनिर्भर बनाउनमा जान सक्छौँ।
जस्तो यो माछामा लाग्ने रोगहरू, सरुवा रोग र गैर सरुवा रोगहरूको चाहिँ अनुसन्धान यहाँहरूले कसरी गरिरहनु भएको छ? यो पूर्व तयारीका कुराहरू पनि हुन सक्छन्। माछामा लाग्ने रोगहरू विशेष गरी कस्ता किसिमका रोगहरू लाग्ने गर्दछन् र अर्को कुरा चाहिँ नयाँ युवाहरू जो माछा पालन व्यवसायमा आबद्ध आउन चाहन्छ, आबद्ध हुन चाहन्छ भने उहाँहरूको लागि बेगनास केन्द्रले चाहिँ कस्तो किसिमको सहयोग गर्छ र अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ?
यो कस्तो छ भने हामीले जति पनि किसानहरू छन् होइन, किसानहरू जति पनि छन्, यो किसानहरूलाई चाहिँ हामीले निरन्तर सहयोग गरेका छौँ। हामीले उहाँहरूको जब एउटा व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले पुरै जानकारी दिएर यसरी गर्दाखेरि यो फाइदा हुन सक्ला भने हामी जानकारी पनि गराउँछौँ होइन। यसले गर्दाखेरि के छ भने मत्स्य अनुसन्धान केन्द्रले सहकार्यमा यो स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारसम्म चाहिँ हामीले सहकार्य गरेका पनि छौँ र त्यो सहकार्यको आधारमा हामी काम पनि गरिरहेछौँ, जसले गर्दाखेरि यो किसानहरू चाहिँ एकदमै चाहिँ त्यसमा उत्साही पनि छन्। र मलाई लाग्छ अबको रोजगार एउटा स्वराज भनौँ नि, त्यसमा चाहिँ मेन चाहिँ कास्की जिल्लामा अलिकता प्रब्लम के छ भने जग्गाको उपलब्धता कम छन्, धेरै जग्गाहरू चाहिँ घरेरीमा गइसकेका छन्। त्यसकारण जग्गा उपलब्ध भयो भने मलाई लाग्छ अरू जहाँ जग्गाहरू छ, फाँटहरू छ भने त्यहाँ माछा पालन गरेर किसानहरू चाहिँ अगाडि बढ्न सक्छन्। अन्तमा भन्दाखेरि मेरो के छ भने यो प्रविधि तयार गर्ने स्थल चाहिँ नेपाल कृषि अनुसन्धान केन्द्र हो र यो प्रविधिलाई किसानसम्म पुर्याउने र उहाँहरूको आवश्यकता प्रविधि मैत्री बनाउने काम चाहिँ हाम्रो उता कृषि जुन निर्देशनालयहरू छन्, पशुपन्छी तथा मत्स्य निर्देशनालयहरू छन्, त्यस्तै पशु सेवा तालिम तथा चाहिँ बिग केन्द्रहरू छन्, यिनीहरू र त्यस्तै स्थानीय सरकारहरूको जिम्मामा पर्छ। उहाँहरूले यदि यसलाई गर्न सक्यो भने मलाई लाग्छ तुरुन्त चाहिँ हामी त्यसमा जान सक्छौँ, राम्रो गर्न सक्छौँ। र अर्को नेपाल सरकारले यो बजेटीकरणका कुरा गर्दाखेरि अनुसन्धानलाई बजेट र प्राथमिकता दियो भने अनुसन्धानकर्ताहरू किसानसम्म पुग्ने अवस्थाहरू सिर्जना गरियो भने मलाई लाग्छ यो दुईटाको म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ म्युचुअल चाहिँ त्यो आदान प्रदानमा चाहिँ मलाई लाग्छ यो सबै कुराहरू चाहिँ राम्रो हुन सक्छ।
एउटा कुरा सर, रैथाने माछा संरक्षणका लागि वर्ष के अरे वार्षिक चाहिँ हजारौँ भुराहरू तालमा छोड्ने गरिन्छ र तथ्याङ्क हेर्दा चाहिँ पोखराको तालबाट वार्षिक 125 मेट्रिक टन माछाहरू उत्पादन हुने गर्दछ र रैथाने माछाको सङ्ख्या भनेको प्रतिशतमा भन्नुपर्दा 20 देखि 25% चाहिँ उत्पादन हुने गरेको देखिएको छ र जसले गर्दा चाहिँ यहाँको स्थानीय र प्रजातिका माछाहरू हाम्रो यो पानीको गुणस्तर अथवा पानीमा यी माछाहरूको अलिकति प्राकृतिक रूपमा यिनीहरूले नसहेको हो कि के हो, यसै छ।
यो कस्तो भयो भने यो यदि हामी मात्रै तालका यहाँका कुरा गरियो भने यहाँका तालहरूलाई कुरा गर्दाखेरि कस्तो भने केही माछाहरू हार्डी फिसहरू हुन्छन् कि केही माछा हार्डी फिस जस्तै तिलापिया भयो हार्डी फिस छन्। यो जस्तो स्थलमा गए पनि यसले आफ्ना चाहिँ जुन एउटा हैसियत बनाउने काम हुन्छ नि त्यो एकदमै आफ्ना पपुलेसनलाई बढाउन सक्ने क्षमता राख्दो रहेछन् र आफूलाई चाहिँ त्यसमा चाहिँ जुन इन्भाइरोमेन्ट छ त्यही इन्भाइरोमेन्टमा आफूलाई एडजस्ट गर्ने उसको क्षमता हुँदो रहेछ। र त्यस्तै अरू माछा, तर हाम्रा स्थानीय माछाहरूलाई एकदमै त्यसको आफ्नै अनुकूलको वातावरण हुनुपर्दो रहेछ जसमा चाहिँ ऊ हुर्कन सक्छ। तर कस्तो हुन्छ भने यहाँ फुडको कम्पिटिसन भइदियो। जब त्यो माछाहरू फर इक्जाम्पल तिलापिया र अरू माछा आएपछि र प्रजनन गएपछि एउटा स्पेसका र फुडका कम्पिटिसन हुन थाल्यो, जसले गर्दाखेरि स्थानीय माछाको अलिकता त्यस हिसाबले कमी चाहिँ पक्कै भएको। तर हाम्रो प्रयास के छ भने जति पनि स्थानीय माछा छन् त्यसको वासस्थानलाई हामीले यदि संरक्षण गर्न सकियो भने र त्यस्तै केही लोप भएका माछाहरूलाई जसरी हामी हरेक साल चाहिँ त्यसमा फेरि स्थापन गर्छौँ। फर इक्जाम्पल सहरदेखि गर्दै देखेर यसका भुराहरू हामी छाड्छौँ। यी प्रक्रियाहरू गरियो र त्यसपछि संरक्षण गरियो भने फेरि पपुलेसन बढ्न पनि सक्छ। तर यथार्थ कुरो के हो भने यो जब तिलापिया एकचोटि हाम्रो तालमा आइसकेछ भने त्यसलाई हटाउन सकिन्न, त्यो अर्कै, किनभने यस्ता हाम्रा ठुला तालहरूमा यसलाई चाहिँ हामीले न्यूनीकरण गर्ने कामहरू गर्न सक्छौँ, सिलेक्टिभ फिसिङ गियर गरेर, जस्तै त्यसलाई मात्रै मार्ने चाहिँ गियरहरू प्रयोग गरेर हामीले त्यसको पपुलेसन त घटाउन सक्छौँ, तर पुरै चाहिँ यसलाई घटाउन सक्दैनौँ। त्यसकारण बढीभन्दा बढी सहर राखियो भने, सहरका भुँडाहरू छोडियो भने मलाई लाग्छ त्यसले यो तिलापियाका भुँडाहरू पनि खाइदिँदो रहेछ कि सहर माछाहरूले, जसले गर्दा। तर कस्तो हुन्छ भने हामीले ओभरफिसिङ गरिदिन्छौँ कि त्यो माछाहरूलाई बल्छीमा मारेर खाइदिन्छौँ, अनि बल्छीमा मारेपछि त त्यो माछा त पपुलेसन घट्छ नि। ती कुराहरूलाई ख्याल गर्यो भने मलाई लाग्छ यिनले पनि केही कुराहरूलाई चाहिँ संरक्षण गर्ने सक्छन्। र स्थानीय माछाको बारेमा जब हामी काम गर्छौँ भने तपाईँ फेवातालमा जानुहोस्, फेवातालको सारा किनारा जुन पहिला थियो नि नदी, त्यो स्थानीय माछा बस्न सक्ने इन्भाइरोमेन्टहरू थियो, झाडीहरू हुन्थ्यो, त्यो सब खत्तम भइरहेछ नि त। ती कुराहरूलाई इन्ट्याक्ट फेरि बनाउनु पर्यो कि हाम्रो जम्मै त्यो बाहिरबाट आएका ल्यान्डस्लाइडले पुरै भरिसक्यो, उसका वासस्थानहरू सब सखाप भइसक्यो र जसले गर्दाखेरि उसले प्रजनन गर्न सक्ने अवस्था अहिले धेरै कम भएको अवस्था। तिनीहरूलाई यदि हामी सुधार गरियो, कुनै परियोजना लागू गरियो, ठुला ठुला परियोजना योजना गरेर तिनका वासस्थानलाई इन्ट्याक्ट बनाउने काम गर्यो भने अवश्य नै हामी फेरि स्थानीय माछाको पपुलेसन बढाउन सक्छौँ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र मत्स्यपालनको विकास र स्थानीय समुदायलाई जीवनस्तर उस्काउनु भएको योजनाहरू एकदमै यहाँहरूको प्रशंसनीय रहेको छ, एकदमै प्रशंसनीय रहेछ। र यो अनुसन्धान केन्द्रमा आगामी योजनाहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ र पछिल्लो समय यहाँ अनुसन्धानमै यहाँ समय व्यतीत गरिरहनु भएको छ भने थप योजनाहरू यहाँहरूले कसरी सञ्चालन गर्ने आगामी वर्षका कार्यक्रमहरू यो पनि जानकारी गराइदिनु न।
हामीले अब प्रविधि परिमार्जनमा पनि लागेका छौँ होइन। प्रविधिहरू जुन पनि प्रविधि छन्, जस्तै हामीले लो कस्ट फिड फर्मुलेसनका कामहरू गर्दैछौँ भने विभिन्न स्थानीय माछाहरूलाई पनि फेरि अझै धेरै सङ्ख्यामा थप्ने प्रयासमा छौँ र त्यसका ब्रिडिङका प्रोटोकलहरू बनाउनेमा छौँ। त्यस्तै गरी हामीले विभिन्न जातका माछाहरूको जेनेटिक इम्प्रुभमेन्टका कामहरू चाहिँ गरिरहेछौँ र त्यसलाई भविष्यमा निरन्तरता पनि दिन्छौँ। हामीले यहाँबाट शुद्ध नसलका माउहरू चाहिँ किसानहरूलाई वितरण गर्दैछौँ र भविष्यमा यो पनि हामी जारी राख्छौँ। त्यस्तै गरी चाहिँ हामीले यो सिपीमा पनि नयाँ प्रजातिहरूको चाहिँ जुन पहिचान गरिएछ ती प्रजातिहरूमा पनि हामीले त्यो सिपीमा मोती पालन गर्न सक्छौँ। र त्यस्तै गरी यो स्थानीय सिपीलाई आर्टिफिसियल ब्रिडिङ कसरी गराउने, त्यस्तै चाहिँ हाम्रो हाइड्रोपिक गुब्नीलाई आर्टिफिसियल कसरी ब्रिडिङ गराउने, यी कामहरू भविष्यका योजना छन्। साथसाथमा मेजर चाहिँ हामी के गर्न सक्छौँ भने अबको भविष्यमा चाहिँ एउटा चाहिँ एक्वाकल्चर एन्ड फिसरी रिसर्च इन्स्टिच्युटको रूपमा यसलाई डेभलप गरियो भने यहाँबाट हामीले अध्ययन अध्यापन पनि गराउन सक्छौँ, जसले गर्दाखेरि एकातिर चाहिँ प्रविधि पनि विकास हुने, एकातिर स्टुडेन्टहरू पनि पढ्न सक्ने पनि हुन सक्ला। यो भविष्यका योजनाहरूमा छन् र यसलाई एक्सलेन्ट सेन्टरको रूपमा चाहिँ अगाडि बढाउँछु भन्ने मेरो चाहिँ योजना रहेको छ।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि यहाँ आएर चाहिँ हाम्रो यो सोचहरू, यहाँका कार्यक्रमहरूबारे जानकारी लिएर किसानसम्म र हाम्रा चाहिँ जनतामाझ पुर्याइदिनुकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। आजको कृषि अङ्कमा हामीले चाहिँ मत्स्य पालनको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ र पोखरा मत्स्य अनुसन्धान केन्द्र बेगनासले पछिल्लो समय रैथाने माछाहरू संरक्षणका लागि कसरी योगदान गरिरहेको छ, कसरी लागि परेको छ भन्ने कुरामा हामीले आजको अङ्कमा कुराकानी गऱ्यौँ। र कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू माछा पालन गर्दै हुनुहुन्छ, व्यवसायमा आबद्ध हुन चाहनुहुन्छ भने पक्कै पनि तपाईँ मत्स्य अनुसन्धान केन्द्र बेगनासमा आई परामर्श र तालिम पनि प्रदान गर्न लिन सक्नुहुन्छ भन्दै आजको अङ्कबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ। हस्त नमस्कार।